नेपाली महिला फुटबलकी गोल मसिन अनु लामालाई अब मैदानमा देख्न नपाइने भएको छ। बुधबार एपीएफलाई लगातार चौथो पटक राष्ट्रिय महिला लिगको उपाधि जिताएसँगै उनले आफ्नो बुट सधैँका लागि थन्काएकी छिन्। नेपाली राष्ट्रिय फुटबल टोलीका लागि अन्तर्राष्ट्रिय फुटबलमा 35 गोल गरेकी अनुले घरेलु फुटबलमा कति गोल गरिन् भन्ने कुनै लेखाजोखा तथ्याङ्क कहीँ कतै भेटिँदैन, तर उनले सयौंको सङ्ख्यामा घरेलु गोल गरेको चाहिँ ढुक्कसँग भन्न सकिन्छ। AFC B licence coaching course गरिसकेकी अनुले खेलाडीका रूपमा बुट थन्क्याएसँगै अब आफ्नो करियरलाई प्रशिक्षकको भूमिकामा रूपान्तरित गरेर नेपाली फुटबललाई सेवा गरिरहने बताइसकेकी छिन्। आज हामी खेलाडी टक्समा उनै अनु लामासँग अनुको फुटबल करियरका आरोह अवरोह र समग्र नेपाली महिला फुटबलबारे कुराकानी गर्नेछौँ। स्वागत छ अनु।
धन्यवाद।
तपाईँलाई के भनौँ, यो यतिखेर बधाई दिउँ कि तपाईँ फुटबल मैदानबाट अब खेलाडीको रूपमा टाढिँदै हुनुहुन्छ, टाढिने निर्णय गर्नुभयो, यसमा दुःख व्यक्त गरौँ कि तपाईँले लगातार चौथो पटक लिग जितेकोमा खुसी व्यक्त गरेर बधाई दिउँ?
हजुर हजुर। अनि मेरो लागि दुवै नै कुरा छ अब हैन, एउटा खुसी पनि छु, एउटा दुखी पनि छु। अब लाइफ हो, जीवन हो हैन, दुवै कुरा हामीलाई चाहिन्छ नै। अब एउटा न एक दिन मैले छोड्नु परिहाल्थ्यो, त्यही भएर पनि अब मैले यसलाई चाहिँ अब एक्सेप्ट गरेर नै हिँड्नुपर्छ।
अबको योजना के हो तपाईँको?
अब म क्लबमा चाहिँ एज अ कोचको रूपमा पनि हुन्छु, पछि नेसनल टिमहरूमा पनि कोचको रूपमा चाहिँ देखा पर्छु।
तपाईँले यो एएफसीको बी लाइसेन्स कोर्स पनि गरिसक्नु भएको छ होइन?
हजुर
त्यस हिसाबले तपाईँले प्रशिक्षक बन्ने निर्णय पनि गरिसक्नु भएको छ। तर तपाईँ जस्तो एउटा खेलाडी जसले लामो समयसम्म नेपाली फुटबललाई भोग्नु भएको छ र नेपाली फुटबललाई मैदानभित्रबाट नेपाली महिला फुटबललाई लिड गर्नुभएको छ, तपाईँ जस्तो खेलाडीको नेपाली फुटबल यो खालको अवस्थामा एकदम छरपष्ट भइरहेको, अलिकति सही तरिकाले नचलिरहेको भनेको बेलामा तपाईँ जस्तो खेलाडी, तपाईँ जस्तो लिडर चाहिँ फुटबल एडमिनिस्ट्रेसनमा पनि आवश्यकता थियो, त्यस्तो सोच आएन है तपाईँलाई?
हजुर हजुर। अब यस्तो हो, म अब खेल्छु नै भनेर बसिरहेको मान्छे हो, त्यही भएर पनि मैले यसलाई कन्टिन्यू दिँदाखेरि अब धेरै लङ टर्म 21 वर्ष जति भयो। अनि त्यसको लागि हामी धेरै वर्क गर्नुपर्छ, एडमिनिस्ट्रेटरको लागि त अब धेरै कुराको अब नलेज हुनुपर्छ होइन, आफूले त्यसमा पनि लाग्नुपर्छ, काम गर्नुपर्छ। त्यही भएर पनि अलिकति त्योतिर चाहिँ म नगएको हो। अब म अब एज अ प्लेयर भएर खेलिरहेको छु नि त, त्यही भएर मैले जति आफूले नलेज लियो त्यो चाहिँ अब म अरूलाई दिन्छु भन्ने लागेर म चाहिँ अब लाइसेन्सतिर कोचतिर गएको।
मैदानसँगको मायालाई चाहिँ तपाईँले त्यो मैदानभित्रको मायालाई अब टच लाइन बाहिरबाट भए पनि मैदानसँग र नेपाली फुटबलका फ्यानहरूसँग चाहिँ को त्यो माया मार्न सक्नु भएन।
हजुर हजुर, त्यही भएर कारणले हो, बच्चैदेखि खेल्ने भएर पनि एउटा यही यसैलाई आफूले नै अब सबै कुरा मानेर गएपछि चाहिँ के अरे आफूले चाहिँ माया मार्न नसकेर अहिलेसम्म यहाँ भएको हो। त्यही भएर पनि अब म त्यसलाई अब त्यो कुरालाई चाहिँ मैले अहिले त्यो क्षेत्रमा चाहिँ लागेको थिएन। अब जब मैले खेल्न छोडिसकेपछि चाहिँ म केमा केमा चाहिँ हुनुपर्छ भनेपछि चाहिँ मैले लाइसेन्स गरेको हो। प्लस अब सी लाइसेन्स त पहिल्यै गरेको थियो 2016मै। अब अझ अब त्यस पछाडि बी लाइसेन्स गर्दाखेरि पनि एकचोटि मात्रै खुलेको थियो बी लाइसेन्स, त्यसमा पनि बिचमा छोडेको थिएँ मैले। अनि अहिले चाहिँ अब गर्नै पर्छ म, किनकि अब आफ्नो यो क्षेत्रमा लागेपछि म केमा केमा चाहिँ बस्नको लागि मैले लाइसेन्स लिनुपर्छ, केही न केही आफूले पहिला नलेज लिनुपर्छ भन्ने लागेर चाहिँ मैले बी डिप्लोमा गरेको हो।
तपाईँलाई सन्यास लिने सोच, अब खेल्दिनँ फुटबल भन्ने सोच चाहिँ कहिलेदेखि आयो?
ठ्याक्कै यो लिग स्टार्ट भयो नि, मेरो एएफसी कप खेल्न गएँ होइन, एएफसी कप खेल्न गएँ हामी मलेसिया। त्यस पछाडि अब आएर लगतै 4-5 दिनमा चाहिँ हाम्रो यो महिला लिग फर्स्ट राउन्ड स्टार्ट थियो। हामी 13 गतितिर 14 गतितिर आइपुगेको थियो नेपाल होइन। त्यस पछाडि 18 गति गेम स्टार्ट थियो नि त, त्यति बेला स्टार्ट भएको। ल त्यो स्टार्ट भइसकेपछि यो मेरो चाहिँ लास्ट लिग नै हो भनेर मैले आफै प्लान बनाएको थियो, साथीभाइलाई पनि भनिरहेको थिएँ अब मेरो चाहिँ करियरको लास्ट गेम हो, म जस डोमेस्टिक गेम यो लास्ट लिग खेलेर चाहिँ छोड्छु भनेर मैले चाहिँ पहिला नै प्लान बनाएको थियो।
तपाईँलाई नि लिगको लास्ट म्याच खेलिरहनु भएको थियो होइन बुधबार, त्यो लास्ट म्याच खेलिरहँदाखेरि गोल गर्न सक्छु, एउटा गोलसहित बिदा हुन सक्छु, टिमलाई त्यो लगातार एपिएफको जुन दबदबा छ नेपाली महिला फुटबलमा त्यो दबदबा कायम राखेर टिमलाई जिताएर त्यसरी बिदा हुन सक्छु भन्ने लागेको थियो?
हजुर।
अब गोल चाहिँ होइन, म अब एक जस केटीहरूले चाहिँ समयमै गोल गर्न सक्यो भने चाहिँ म चाहिँ 5-10 मिनट चाहिँ छिरेर आफूले गोल चाहिँ गर्नु नसके पनि एउटा बलहरू ट्याक्क अब जुन खेलेको थियो आफ्नो हाम्रो प्लानिङ अनुसार त्यो चाहिँ म जस बल टच गरेर साथीहरूले बल रिलिज गरेर चाहिँ अब बिदाई गर्छु जस्तो चाहिँ ग्राउन्ड छोड्छु जस्तो चाहिँ भएको थियो मलाई। अब त्यो हिजोको बुधबारको दिन चाहिँ अब मेरो लागि अब एउटा गड गिफ्ट नै भयो होइन। स्टार्ट गरेको थिएँ मैले गोल गरेर, अब इन्डिङ पनि गोल गरेर भएको चाहिँ अब सबै कुरा मिलेको क्या, एउटा भगवान्ले नै जुराइदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
एउटा राम्रो खेलाडीलाई भगवान्ले खेलाडीको रूपमा एउटा राम्रो क्लाइम्याक्स दिनुभयो भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर, अब त्यो एउटा गिफ्ट नै हो अब लाइफभरिको लागि होइन, एउटा खेलाडीलाई त्यो चाहिँ त्योभन्दा ठुलो कुरा मेरो लागि चाहिँ केही होइन।
त्यो अन्तिम गोल गरिरहँदाखेरि कि गोल गरिसकेपछिको तपाईँको त्यो सेलिब्रेसन एकदम हेर्न लायक थियो।
हजुर
तपाईँले सयौँ गोल गर्नुभएको छ नेपाली फुटबलमा, इन्टरनेसनल गोल नै तपाईँले 35 गोल गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
ती गोलहरूको सेलिब्रेसन पनि हामीले हेरेका थियौँ, तर हिजोको गोलको सेलिब्रेसन अलिक बढी इमोसनल हो कि जस्तो होइन, अलिकति त्यो एज अ फ्यान हेर्दाखेरि अब हामीले पनि अब अनु लामालाई देख्न पाइँदैन है, अब अनु लामाको गोल हेर्न पाइँदैन भनेर त्यस्तो फिल भयो हो कि तपाईँ एकदमै त्यो इमोसनल जस्तो देखिनु भएको थियो हिजो, त्यो कस्तो लागेको थियो तपाईँलाई चाहिँ?
हजुर, यस्तो हो अब, किनभने अब म खेलिरह्यो भने चाहिँ मैले त्यस्तो गोलहरू त धेरै गर्ने अपर्च्युनिटी पाउँछु नि त, मैले त्यस्तो गोलहरू त म धेरै पनि गर्न पाउँछु। अब यो त्यो दिन चाहिँ त्यो गोल चाहिँ अब लास्ट हो नि त, करियरको लास्ट गोल हो। अब मैले अब घरिघरि गर्न पाउँदिनँ भनेर पनि म त्यो अलिकति अरू पहिला गरेको भन्दा चाहिँ अलिकति मैले सेलिब्रेसन बढी नै गरेको, अलिक भावुक पनि भएँ, किनभने अब गोल गरेर छोड्न पाउँदाखेरि चाहिँ अब मलाई अलिकति मन गह्रुंगो नै भएको थियो होइन। अलिकति सबै साथीभाइहरूलाई यो ग्राउन्डलाई छोड्नु पर्दा चाहिँ अलिकति त्यो कुरा पनि मैले याद आयो होइन। त्यही भएर अलिकति जस यादगार नै होस् भनेर मैले सेलिब्रेसन गरेको हो यो चाहिँ।
तपाईँलाई फेरि त्यो एपिएफको खेलाडीहरूले, तपाईँका टिममेट्सहरूले, तपाईँका बहिनीहरूले त्यो सम्मान स्वरूप, अनु दिदीको सम्मान स्वरूप दिएको त्यो गार्ड अफ अनर पनि त्यो गजबै थियो।
हजुर हजुर, एकदम हो। मैले किनभने मैले अब पहिलादेखि नै भनिरहेको थिएँ मेरो यो लास्ट गेम है, फाइनलमा बाइचान्स हामी फाइनल पुगौँला अथवा सेमी फाइनल पुगौँला, त्यो जुन दिन अन्तिम हुन्छ त्यो दिन चाहिँ मेरो गेमै अन्तिम हुनेछ। त्यस मलाई त्यो सिचुएसन हेरेर चाहिँ म पस्छु भित्र भनेर मैले कोचदेखि लिएर सबै अफिसियलहरूलाई साथीभाइलाई पनि भनेको थिएँ। प्लस मलाई चिन्नुहुने मेरो एपिएफमा जुन अरू गेमहरू पनि छ नि त क्लबमा, उहाँहरूलाई मेरो साथीहरू बाहिरको पब्लिक साथीहरू पहिला खेल्ने साथीहरू, दिपा दिदीहरू, इसु साथीहरू क्या, इसुहरू म हामीसँग पहिला खेलेको दिपा छेत्री दिदीहरूलाई चाहिँ भनेर राखिरहेको थिएँ मेरो आज लास्ट गेम हो फाइनलमा आउनु भनेर। अनि सबै चाहिँ जस मेरो चिन्नेहरू फ्यानहरू मेरो रिलेटिभ्सहरू पनि क्या आउनु भएको थियो कि प्याराफिटमा जुन भिआइपीदेखि लिएर पारेको सबै मेरो एपिएफको जुन प्लेयरहरू सपोर्ट गर्न आउनु भएको थियो, उहाँहरूलाई थाहा थियो कि मेरो आज लास्ट गेम भनेर। त्यही भएर पनि मलाई अलिकति खुसीको लागि उहाँहरूले चाहिँ अलिकति मलाई खुसी व्यक्त गराइदिनु भएको जस्तो लाग्छ।
तपाईँले एपिएफलाई धन्यवाद स्वरूप अन्तिम खेलमा गोल हानेर जिताउनु भयो र सारा समर्थकहरूले, तपाईँको टिमले, नेपाली फुटबलले तपाईँले नेपाली फुटबलमा 20-21 वर्ष पुर्याउनु भएको सेवाको लागि धन्यवाद स्वरूप तपाईँलाई त्यो सम्मान प्रदान गर्यो होइन।
हजुर हजुर,
अब तपाईँले यो 20-21 वर्ष एपिएफबाट खेलिरहँदा नेपाली फुटबललाई यति धेरै सेवा गरिरहँदाखेरिको त्यो अनुभव चाहिँ, एपिएफबाट खेल्दाको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको?
एकदम राम्रो, एकदम अब पहिलादेखि खेलेको साथीहरू होइन, एकदम एकदम हामीले फ्रेङ्कली मिलनसार सबै एकअर्कालाई साथ सपोर्ट गर्ने खालको साथीहरू हो होइन। साथ सपोर्ट भएर नै अहिलेसम्म म यहाँ 18 वर्ष चाहिँ 21 वर्ष खेलेको करियर भएपछि 18 वर्ष म यहाँ एपिएफमा अहिलेसम्म खेलिरहेको होइन। यो अब सबै कुरा मिलेको अब साथीहरूको अब एउटा हुन्छ नि साथ सपोर्ट राम्रो मिलनसार भएर पनि यहाँसम्म आइपुगेको हो नि त होइन। त्यही भएर पनि टिमले पनि अब रिजल्ट पनि राम्रै दिइरहेको, आफूले हाम्रो टिमले मिहिनेत गरेर अब नम्बर वानमा बसेपछि हामी नम्बर वानमा बस्नुपर्छ भन्ने प्रेसर पनि त्यसरी नै हुन्छ होइन। त्यो प्रेसरलाई पनि अब हामीले कसरी गर्ने त भन्दाखेरि खेलाडीहरू ल्याउँदै जुन अब हाम्रो जेनेरेसनको प्लेयरहरूले सबैले छोडिसके होइन, अब त्यो कसरी मेन्टेन गर्ने त भनेर अर्को नयाँ प्लेयर ल्याउँदै बनाउँदै त्यो ठाउँलाई अब हुन्छ नि फुलफिल गर्दै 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 ल्याएर आएर यहाँसम्म आइपुग्दाखेरि चाहिँ जे होस् सबै कुरा राम्रो भएको छ मेरो लागि चाहिँ। त्यही भएर पनि हिजो राम्रो बिदाई भयो।
अनु लामा जस्तो एउटा गोल मसिन अब एपिएफको जर्सीमा मैदानमा खेलेको देखिँदैन।
हजुर हजुर,
अनि अनु लामाको र एपिएफको महिला फुटबल टिमको इतिहास उस्तै छ, सँगसँगै छ नि त होइन।
छुट्टै छ। हजुर हजुर
अब त्यो इतिहासमा जुन खालको तपाईँहरूको दबदबा थियो नेपाली फुटबलमा, अब तपाईँको जेनेरेसन त खेलाडीको रूपमा बाँकी रहेन होइन?
हजुर।
अब त्यो दबदबा कायम रहला कि नरहला?
अब एउटा हाम्रो राम्रो टिम भएपछि चाहिँ हामीले जसरी भए पनि जुनै एङ्गलबाट पनि हामीले त्यसलाई चाहिँ अब मेन्टेन गरेर हामी त्यसैलाई कन्टिन्यू दिनुपर्छ भने जसलाई नै प्रेसर हुन्छ र त्यो गर्नु नै पर्छ। एउटा जितिरहेको टिम अब जसरी हामीले एउटा वुमेन्स फुटबल जितेर अब एपिएफको नाम, एपिएफको क्लबको नाम राखिराखेपछि त अब सरहरूलाई पनि प्रेसर हुन्छ नि त। हामीले होइन स्पोर्टबाट नै हाम्रो नामहरू आइरहेको छ भनेपछि उहाँहरूले सोच्नुहुन्छ, उहाँहरूले सोच्नु भएपछि खेलाडी कहाँ के हो, हाम्रो सबै कुरा टिममा के कमी कमजोर सबै कुराहरू थाहा हुन्छ होइन। उहाँहरूले नै अब यता प्लानिङ गरेर ल्याइसकेपछि भोलिको दिनमा अब अरू टिममा पनि विभागीय टिमहरूमा पनि खेलाडीहरू जालान्, अन्डर 20, 16, 17 को जालान्, तर हामीले पनि उनीहरूको भन्दा त कमीको प्लेयर हामी ल्याउँदैन नि त। जब हाम्रो प्लेयरहरू अब राम्रो राम्रो भएपछि त टिमले रिजल्ट राम्रो दिने हो। अनि हामीले पनि त्यो राम्रो प्लेयरहरू ल्याउँदै अब त्यसैलाई ट्रेनिङ अब आफ्नो प्लानिङ अनुसार ट्रेनिङ गर्दै गएपछि त भोलि रिजल्ट नआउला भन्ने सकिँदैन। त्यही भएर पनि भोलिको दिनमा पनि अब एज अ म कोच भएर बसे पनि मैले कुनै कुनै क्षेत्रमा त अब आफ्नो टिमलाई त हेल्प गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। अब मैले पनि कतैबाट खेलाडीहरूलाई ल्याएर हुन्छ कि होइन, खेलाडी बनाएर हुन्छ कि, त्यो त हामीले त अब जसरी हामीले दबदबाएर एउटा टिम जहिले पनि डिफेन्डिङ च्याम्पियन भइरहेको थियो नि त एपिएफ, त्यसरी नै गरिरहनु पर्छ, आफ्नो ड्युटी त्यो हो होइन। एउटा ड्युटी भनेपछि त अब आफूले जसरी खेलेको छ त्यो कुराहरू आफ्नो आउने भावी आउने प्लेयरहरूलाई दिने हो। त्यो गरे।
नेपाली फुटबलमा अनु लामाको जुन एउटा स्कोरिङ त्यो क्यापेसिटी थियो, एउटा गोल मसिन थियो होइन, हो त्यो अनु लामाको उत्तराधिकारीको रूपमा सावित्रा भण्डारी आउनुभयो तपाईँको उत्तराधिकारीको रूपमा।
हजुर हजुर हजुर
उहाँले राष्ट्रिय टिममा पनि ठ्याक्कै तपाईँको पथ पछ्याएर तपाईँले भन्दा बढी गोल गरिसक्नुभयो होइन।
हजुर
डोमेस्टिक फुटबलमा पनि जहाँ तहीँ अनु लामा मैदानमा छिरेपछि गोल कन्फर्म भने जस्तै सावित्रा भण्डारी मैदानमा छिर्दा गोल कन्फर्म भन्ने थियो।
हजुर
अब अहिले तपाईँले as a forward, as a striker एउटा क्षमतावान आफू जस्तै वा अझ राम्रो खेलाडी नेसनल टिमलाई वा एपिएफलाई दिएर बिदाई भइरहँदा तपाईँलाई जुन खालको एउटा सन्तुष्टि होला, यसपालिको लिगमा त्यही खेलाडी त्यही सावित्रासँग सँगै खेल्न नपाउँदा चाहिँ कतिको मिस गर्नुभयो?
हजुर। मिस त सधैँ गर्छु उसलाई, किनभने अब उसले 2014मा म निस्केर पनि डेब्यू गरेको उसले गेम होइन। लगभग अब हामी खेलेको पनि 14 भनेपछि 18सम्म खेलेको, उसँग 4 वर्ष नेसनलमा खेलेँ मैले होइन। 16 गेम खेलेँ, 18 पनि हिरो गोल्ड कप हामीसँगै खेलेको हो। त्यस पछाडि यता आएपछि त एपिएफसँग खेल्थेँ नि त म उसँग, एज अ ऊ र म स्ट्राइकर भएर खेल्थेँ। मिस हुन्छ उसको अब गेमहरू होइन। अब उसले अब मैले नसकेको खण्डमा उसले स्कोर निकाल्ने हो नि त आफ्नो टिमको लागि भनेपछि अब यस्तो प्रेसर गेमको लागि होइन, प्रेसर गेम भइराख्दाखेरि त होइन एउटा स्ट्राइकर त चाहिन्छ। तर मिस गरे तापनि अब उसको ठाउँमा अहिले आएर जुन खेलिरहनु भएको छ हाम्रो स्ट्राइकरहरू, उहाँहरूले चाहिँ अब फुलफिल गरे जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूको क्याप्टेन पनि हुनु भएन होइन अन्जिला, उहाँलाई कतिको मिस गर्नुभयो?
हजुर हजुर हजुर। मिस गर्छु। अब उता हाम्रो एउटा प्लेइङ 11 खेलिराख्ने हो नि त एन्जिला, उसले सधैँभरि अब पोस्ट सम्हालिरहेको मान्छे, अनि त्यही भएर पनि अब उसभन्दा पछाडि आउने त अब एज अ त्यो बेन्चमा बस्ने प्लेयर हो होइन, उनीहरू जुनियर नै हुन्छन्, अलिकति म्याच एक्सपिरियन्स हुँदैन उहाँहरूसँग, त्यही भएर पनि अलिकति उनीहरूलाई चाहिँ अनुभव नभएर अब डर हुन्छ नि त। अब भरे गएर प्रेसर गेममा सानो सानो गेममा त खाइँदैन, बल त्यति पनि आइँदैन, आए पनि अब त्यो त्यति खालको इफेक्टिभ हुँदैन। अनि त्यही भएर अब जुन विभागीयसँग प्रेसर गेम हुँदाखेरि चाहिँ अलिकति डर हुन्थ्यो। तर त्यो पनि अब एन्जिला नभए पनि, हजुर, त्यो एन्जिला नभए पनि जुन अहिले खेलिरहेको किपर सावित्रा किसानले चाहिँ जस फुलफिल गरे जस्तो लाग्छ मलाई चाहिँ।
ह्यान्डल भयो। तपाईँको कोचले भन्नुभएको थियो कि सुरुमै मसँग चाहिँ फुटबलमा गोल हान्नुपर्छ जित्न अनि गोल बचाउनुपर्छ, मसँग मेरो फर्स्ट चोइसको गोल हान्ने पनि छैन बचाउने पनि छैन, त्यो भएर दबाब छ भन्नुभएको थियो।
हजुर हजुर
त्यो भएर मैले तपाईँलाई चाहिँ एज अ सिनियर प्लेयर तपाईँलाई यो कुरा सोधेको।
हजुर। त्यो त अब यस्तो हो, अब सधैँभरि प्लेइङ 11को अगाडि गोल हान्ने प्लस बचाउने मान्छे नभएपछि त कोचलाई दबदबा प्रेसर भइ नै हाल्छ। अब बाहिर नदेखाए पनि भित्र त हुन्छ नै होइन। तर हिजोको गेममा जस्तो फर्स्ट हाफमा हामीले खेल्न हाम्रो खेल हेर्दाखेरि चाहिँ अब त्यो ग्राउन्डको फरक पनि पर्यो। एन्फामा खेल्ने टर्फमा अनि नेचुरलमा आएर खेल्दाखेरि ग्राउन्ड पनि अलिकति ठुलो, अलिकति बल फिलहरू नभएर पनि हामी गेम खेल्न नसकेको। प्लस पछि सेकेन्ड हाफमा त अब खेलिहाल्यो होइन, अब हान्नेले गोल हान्यो होइन, रोक्नेले पनि रोक्यो,
रोक्नेले पनि रोक्यो, रोक्नेले त झन् फर्स्ट टाइम खेल्दाखेरि बेस्ट गोलकिपरै पायो,
बेस्ट गोलकिपर पायो। अब उसले प्रुभ गर्यो नि त म पनि सक्छु है, अब 11मा म चाहिँ अब मैले पाएको खण्डमा चाहिँ म त्यहाँ चाहिँ मतलब गर्न सक्छु भन्ने उसले प्रुफ देखायो नि त। त्यस पछाडि अब भोलिको दिनहरूमा एनजीलाई खेल्न पाएन भने पनि उसले त अब हाम्रो प्लेइङ 11मा फर्स्ट चोइसमा खेलेर अब खेलाडीहरूलाई उसले विश्वास दिलायो नि त। मैले अब बेस्ट कन्फिडेन्ट भयो, उसप्रति अलिकति विश्वास बढ्यो अरू प्लेयरहरूले, जुन डिफेन्स मिडफिल्ड र उसको किपरको कम्युनिकेसन हुनुपर्ने हुन्छ होइन ब्याक पासहरूमा, त्यो उसको अब कन्फिडेन्ट बढ्यो नि त, विश्वास पनि गर्छ।
टिमको कन्फिडेन्स भयो। अब
अब उसले फर्स्ट टाइम प्लेइङमा खेलेको अनि बेस्ट किपर पाउँदाखेरि उसलाई पनि अलिकति मोटिभेट भयो, प्लस अब टिमलाई पनि राम्रो भयो।
अनु लामामै फर्क्यौँ न फेरि।
हजुर,
तपाईँले त्यो एपिएफबाट सुरुवाती दिनमा खेल्न गइरहँदा, सुरु सुरुमा एपिएफमा खेल्न सुरु गर्दाखेरि होइन म अब मेरो फुटबल करियर चाहिँ एपिएफबाटै टुङ्ग्याउँछु भन्ने सोच्नु भएको थियो?
त्यस्तो त अब एउटा खेलाडीले खेलेपछि अब मेरो लङ चाहिँ कहाँ गएर टुङ्गिन्छ भन्ने थाहै हुँदैन। अब टुङ्गिन्छ भने अब मैले एउटा एज अ जागिर खाएपछि, सरकारी जागिर खाएपछि म अब जागिरमै हुन्छु, मैले अब रिटायरमेन्ट पनि अब जागिरमै गर्नुपर्छ होइन भनेपछि चाहिँ मैले जति सक्छु म अब खेल्छु नि, अब विभागको लागि नै खेल्छु, अनि नसकेको खण्डमा चाहिँ अब म कहाँ गएर टुङ्गिनुपर्छ होइन। अब बाइचान्स अब म त अब यो एउटा क्लबमा जोइन भइसकेपछि एउटा फोर्सको टिममा अर्को जोइन हुन पाउँदिनँ, जागिर खानुपर्छ होइन। अब भनेपछि म एपिएफबाटै चाहिँ टुङ्ग्याउनु त म स्योरली एपिएफबाटै टुङ्ग्याउने हो घरेलु खेल जीवन त। तर कति बेला कहाँ गएर टुङ्ग्याउँछ भन्ने थाहा हुँदैन नि त। एउटा जति बेला नि अब म भर्खर एकदमै एकदम 19-20 वर्षमा खेलिरहेको प्लेयरहरू इन्जोर पनि हुनसक्छ कि, त्यो इन्जोर हुँदाखेरि कुनै कमब्याक पनि हुन सक्दैन, त्यति बेला उसले त्यो बेलामै छोड्नुपर्ने हुन्छ, टुङ्गिन उसको गेम त्यहीँ टुङ्गिन सकिन्छ क्या। अब त्यो भन्नै सकिँदैन, त्यही भएर पनि हजुर म त्यो मामलामा चाहिँ म हिजो भाग्यमानी साथी।
त्यो मामलामा तपाईँ भाग्यमानी हुनुभयो। तपाईँले एपिएफ का लागि अथवा एपिएफलाई कतिचोटि लिग जिताउनु भयो, त्यसमा कति गोल गर्नुभयो होइन भन्ने खालको त्यस्तो लेखाजोखा कहीँ कतै छैन है, छ र?
हजुर हजुर, लेख्न त मैले अहिलेसम्म रेकर्ड गरेन होइन। अब पहिलो लिग चाहिँ हामीले हारेको 69मा धनगढीमा भएको थियो, पुलिस फर्स्ट टाइम आएको थियो त्यो बेलामा पहिलो महिला लिग भनेर धनगढीमा राखेको थियो 69मा। त्यति बेला चाहिँ हामी फाइनलमा हारेको थियो गोलले, त्यो हामी उपविजेता भइहाल्यो। त्यस पछाडि यता आएर सबै लिग चाहिँ हामीले जितिरहेछौँ। अनि त्यसमध्ये मैले नखेलेको भनेको प्लेइङमा तपाईँको इन्जोर भएपछि दुईवटा म्याच नखेलेको त हो, त्यसपछि बाँकी त मैले गोल गरिरहेको छु लिगहरूमा,
तर कति गोल गरेछ अनु लामाले भन्ने रेकर्ड छैन कहीँ कतै।
रेकर्ड छैन। अब एज राष्ट्रिय गेमहरूमा पनि सबै मेरो नै हाई स्कोरहरू थियो पहिलादेखि नै, 5औँ 6औँ होइन, 7औँ मैले खुट्टा अपरेसन गरेर खेलेन, 8औँ, अनि 8औँमा पनि म प्लेइङमै खेलेको थिएँ, साम्बासँगै खेलेको हो। अनि 9मा चाहिँ म बिरामी भएँ, एज अ प्लेइङमा नभए पनि टिममा चाहिँ थिएँ, जस सेकेन्ड हाफतिर जाने प्लेयरमा थिएँ।
अब खेल्न छोडिसकेपछि तपाईँसँग त सम्झना मात्र बाँकी रह्यो, मैले यति गोल गरेको थिएँ, मेरो यस्तो खालको स्ट्याट थियो भन्ने चिज हुन पाएदेखि तपाईँको बाँकी जीवनमा एउटा तपाईँलाई खुसी दिने एउटा ऊ बन्थ्यो होला।
हजुर हजुर,
त्यस्तो खालको डेटाबेस चाहिँ एन्फाले अथवा क्लबहरूले अथवा लिगले राख्नुपर्ने होइन र?
त्यो त अब एउटा राख्नु चाहिँ पर्ने हो, म एज एउटा प्लेयरले पनि राख्नुपर्ने हो। मैले पहिला पहिला राखेँ होइन, राखेको थियो पहिला, जस्तो अब हामी वुमेन्स लिगहरू खेल्न जान्थ्यौँ, कति सालमा मैले कति गोल गरेँ, कति टिमसँग राखेको थिएँ होइन। पछि पछि चाहिँ मैले राख्न छोडेँ। अब त्यो अब धेरै पनि धेरै गेम भइरह्यो नि त, त्यही भएर मैले अलिक काउन्ट पनि गरेन।
फेरि
पहिला पहिला चाहिँ मैले चाहिँ एकदम यस्तो अब एउटा खेलाडी मैले राख्नुपर्छ है, भोलि गएर मलाई यो काम लाग्न सक्छ भनेर चाहिँ मैले एउटा रेकर्ड राख्थेँ कि, एउटा टुर्नामेन्टमा गयो भने कति गोल हानेँ त मैले, टोटल गोल अथवा कुनै टिमलाई कति गरेँ त्यो सबै राख्थेँ क्या। अनि अब एन्फाले भन्दा पनि अब टिप्न त सबैले अब रेफ्रीदेखि लिएर तपाईँको पत्रकारले सबैले अब टिमको कोचहरूले टिप्नु भएको हुन्छ, तर त्यो चाहिँ रेकर्ड चाहिँ अब उहाँहरूले अब पछि गएर अब त्यो आफ्टर गेम चाहिँ अब थाहा हुँदैन कहाँ राखेको के हो थाहा भएन त्यो चाहिँ। त्यही भएर पनि मैले चाहिँ पहिला पहिला राख्थेँ, पछि पछि चाहिँ राख्न छोडेँ क्या।
अनु लामा आफैले त गोल गर्दैको फुर्सद थिएन, गरेको गोलको तथ्याङ्क कहाँ राख्नु।
त्यही त, त्यति बेला त त्यही हो, अब मेरो पालामा मैले गोल गरिरहने मान्छे भएर त्यही भएर पनि अब अलिकति त्यतिखेर ध्यान भएन कि सबैको राख्नुपर्छ भनेर चाहिँ एउटा डाटा चाहिँ।
तपाईँले नेपालको जर्सी लगाएर नेपालका लागि 35 गोल गर्नुभएको छ, त्योमध्ये तपाईँलाई बेस्ट लाग्ने गोल कुन हो र कुन गोल चाहिँ तपाईँ एकदम सम्झिरहने हुन्छ नि, सम्झिन मन लागिरहने कि त्यो चाहिँ कुन सम्झिनुहोस् न,
हजुर, त्यो यस्तो हो, मेरो आफ्नै सम्झनामा चाहिँ थर्ड साहबमा चाहिँ पाकिस्तान गएको म एज अ क्याप्टेन भएर गएको थिएँ। त्यति बेला चाहिँ मेरो खुट्टा पनि सन्चो थिएन, अलिकति ट्विस्ट भएको थियो नि, स्वेलिङ भइरहेको थियो। त्यो बेलामा चाहिँ जे होस् म खेल्न सक्दिनँ भनेर एकदम आफूलाई नै कि भित्रबाट नै म खेल्दिनँ भनेर फर्स्ट म्याच खेलेँ। अनि खुट्टा स्वेलिङ भयो। सेकेन्ड म्याच श्रीलङ्कासँग थियो, अनि खेल्दिनँ भनेर मैले दिपा अधिकारीलाई, म पछाडि ऊ नै थियो क्या, दिपा अधिकारीलाई लु क्याप्टेन आज त्यो तिमीले गर्नुपर्छ, म चाहिँ खेल्दिनँ भन्दाखेरि उसले पनि भन्यो कि खेल्नुपर्छ, म नत्र क्याप्टेन स्याप्टेन लाउँदिनँ, तैँले खेल्नुपर्छ, होइन भने यहाँ भित्र गेममा गाह्रो हुन्छ भनेर उसले भनेपछि म एज अ क्याप्टेन लाएर खुट्टा सन्चो छैन त्यो पनि साथीहरूको लागि साथ सपोर्टले गर्दाखेरि खेल्नुपर्छ भनेर फर्स्ट।
खुट्टा चाहिँ के समस्या थियो तपाईँको?
हजुर, निमा चाहिँ यहाँ ट्रेनिङ 2 दिन ट्रेनिङ गरेको थिएँ म, मिसनबाट आएको थिएँ, युनाइटेड नेसन मिसन गएको थिएँ एपिएफबाट। ठ्याक्क आउँदै उता पनि ट्रेनिङ गरिरहेको थिएँ, आएर 2 दिन ट्रेनिङ भएको थिएँ। 2 दिन ट्रेनिङमा अनि ड्यासिङ गर्दाखेरि डिफेन्ससँग खुट्टा ट्विस्ट भएको थियो क्या, अनि त्यतिखेर स्वेलिङ भयो। जाँदा जाँदा ट्राभल गर्दा पनि स्वेलिङ भइरहेको थियो। 2 दिन पछाडि गेम थियो, अनि त्यो गेममा अनि फर्स्ट म्याच खेलेँ, सेकेन्ड म्याचमा फेरि ट्विस्ट दुख्यो क्या, पाकिस्तानसँग खेल्दाखेरि खुट्टा दुख्यो, स्वेलिङ भइरहेको थियो। त्यही भएर पनि खेल्न अलिकति अलिकति आएन, आफूलाई होपलेस भए जस्तो भएपछि अनि उसलाई भनेपछि उसले भने म खेल्नुपर्छ भने उसले खेल्नुपर्छ, फर्स्ट मेरो क्याप्टेनसिप पनि, फेरि म इन्जोर भएर बस्यो भने के होला भनेर आफूलाई पनि यत्रो वर्ष आफूले लिड गरेँ खेलेँ, मतलब यत्रो वर्ष स्ट्राइकर रूपमा खेलेँ भनेपछि अनि मलाई के लाग्यो, सिनियर ग्रुपमा मै मात्रै थिएँ त्यहाँ, अनि साथीभाइ निरु अनि सजना दिपा थिए, अनि ल अन्त भनेर म खेलेको। अनि त्यो बेलामा मैले श्रीलङ्कासँग जस म खेल्दिनँ भन्ने म्याचमा 2 गोल गरेको थिएँ क्या, एकदमै क्रस आएको थियो होइन, किपर एकदम अग्लो थियो, अनि टाइमिङ जम हेडिङ गर्दाखेरि त्यो गोल चाहिँ म बिर्सिन सक्दिनँ, किनभने किपरले यसरी पोस्ट छुन्थे, पोस्ट पुरै छुने होइन, अनि फेरि म अलि होचो, अनि क्रस बलमा जम्प गरेर हेडिङ गरेर गोल गरेको, ठ्याक्कै सेकेन्ड बारमा गोल भइदियो।
तपाईँ त फेरि अलि
त्यो चाहिँ मैले कहिले बिर्सिन सक्दिनँ, किनभने अब एउटा त्यो त किपरको एडभान्टेज हो नि त, हामी त हाइट कम भएको मान्छेलाई अलिकति कमै हुन्छ एडभान्टेज, त्यो चाहिँ गोल चाहिँ अनि बिर्सिन सक्दिनँ म।
हामीलाई अनु लामाबाट अरू धेरै यस्ता गोलहरू हेर्ने इच्छा थियो, अब नपाइने भयो।
हजुर,
अब हामी पनि त्यही गोल सम्झिएर अनु लामालाई टच लाइनमा हेर्दै गरौँला। एकछिन तपाईँको बाल्यकालको फुटबल होइन, कहाँबाट खेल्न थाल्नुभयो र एपिएफमा कसरी जोडिनु भयो, त्यो पुरानो दिन अलिकति सम्झिनुहोस् न।
म जन्मेको चाहिँ मकवानपुर जिल्ला होइन, अनि पछि बाल्यकाल अलिक जन्मेर 1-2 वर्षमा अनि मावाली सिन्धुली लानुभयो। सिन्धुली 5-6 वर्ष बित्यो मेरो, त्यस पछाडि रौतहट बसाइसरेर आएको। उता गाउँमा पनि सानैदेखि नै खेल्ने मान्छे हो म, केटाहरूसँग होइन, अब गाउँमा केटीहरूको त कुरै हुँदैन। अनि तल रौतहटमा आएपछि पनि अझ डेभलपै भएको थिएन रौतहटमा पनि, त्यति बेला पनि केटाहरूसँगै खेल्ने।
चन्द्रनिगापुरमै
हजुर, चन्द्रनिगापुर चाहिँ अलि हामीभन्दा अलिकति, हामी चाहिँ जस्तो अहिले भरतताल छ नि, भरततालको छेउछेउमै पर्छ कि रौतहटको बोर्डरमा, अनि त्यहीँ बसेर केटाहरूसँग खेल्ने। अनि त्यहीँबाट नै मेरो बाल्यकालको स्टडी पढाइ पनि अलि ढिलो पढेको, त्यहीँ रौतहटमै आएर मेरो पढाइ पनि त्यहाँबाट स्टार्ट भयो। अनि त्यस पछाडि खाली खुट्टा खेल्ने सबै केटाहरूसँग खेल्ने, त्यहीँ हो मेरो बितेको होइन। अनि 2060मा चाहिँ म 7 क्लास पुगेँ। 7 क्लासमा पुग्दाखेरि चाहिँ अनि शेरबहादुर गुरु हुनुहुन्थ्यो, बित्नुभयो सायद, बित्नुभयो गुरु, शेरबहादुर दर्लामी गुरुबाट चाहिँ 2060 सालमा हामीले कोच लिन सुरु गरेको थिएँ।
शेरबहादुर दर्लामी,
अनि त्यस पछाडि खेल्दा खेल्दै अनि 2 वर्ष जति गुरुले हामीलाई बेसिक तालिम ट्रेनिङ दिनुभयो। अनि त्यहीँबाट दुईवटा जति स्कुलको गेम खेलेँ। अनि त्यहाँबाट पनि मैले दुईवटा जति चाहिँ एउटा अन्डर 19 एसियनको गेम खेलेँ चाइनामा गएर 2004मा। अनि त्यस पछाडि त्योभन्दा अलिकति पछाडि कि अगाडि चाहिँ अनि एउटा 3 नेसन कप जस्तो गर्नुभएको थियो यहाँनिर, युवराज दिपेन्द्र खोइ युवराजको नाउँमा नेपाली 11, अनि त्यसपछि बिहारको टिम, अनि उता सिङ्गापुरको युनिभर्सिटीको थियो, अनि त्यसमा हामीले जितेको थियो। दुईवटा म्याच आफ्नो जिल्लाबाट खेलेँ, अनि दुईवटा म्याच चाहिँ स्कुलको गेम खेलेँ। अनि त्यस पछाडि 62 बितेर अनि 63 लाग्दा चाहिँ एपिएफमा जोइन भएँ। त्यति बेला हामीसँग चाइना जाँदाखेरि दिपा छेत्री दिदी हेटौँडाको, उहाँ हामीसँग जानुभएको थियो, उहाँ चाहिँ यहाँ एपिएफमा बक्सिङमा जोइन हुनुभएको रहेछ। अनि त्यस पछाडि हामीलाई बोलाउनुभन्दा अगाडि चाहिँ 8-9 जना चाहिँ महिला फुटबल प्लेयरहरू चाहिँ जोइन गराउनु भइसकेको रहेछ 62 चैततिर। अनि हामीलाई पनि उहाँले यता रौतहटमा पनि प्लेयरहरू राम्रो राम्रो छन् 3 जना हामीसँग गएको भनेर अनि जागिर पक्का भनेर उहाँले चिठी पठाउनु लाउनु भएछ। त्यस पछाडि हामी एपिएफमा जोइन भएको 63मा, त्यस पछाडि एपिएफमै जोइन भयो।
त्यो सानो बाल्यकालमा केटाहरूसँग खाली खुट्टा फुटबल खेलिरहँदा तपाईँलाई घर परिवार सोसाइटीले छोरी मान्छे कहाँ त केटाहरूसँग फुटबल खेल्न गएको त भनेर गाली गरेन?
गाली गर्नुभएको थियो नि, अब कस्तो भन्दा नि अब आफ्नो फ्यामिलीले भन्दा नि अब दायाँ बायाँको घर छरछिमेकले इष्टमित्रले चाहिँ अनि कुरा काट्नुहुन्थ्यो, केटासँग खेल्ने केटी मान्छे भएर भनेर चाहिँ आमा बुवालाई कराउँदा आमा बुवाले कराउनुहुन्थ्यो।
छरछिमेकी इष्टमित्र,
अनि बुवाले चाहिँ नजानु नै भन्नुहुन्थ्यो। पछि जब मैले 1-2 वर्ष त्यो काठमाडौँ आएर राम्रो खेलेर पत्र पत्रिकामा नाम आएपछि बुवाले चाहिँ त्यस पछाडि सपोर्ट गरेर ल खेल केही हुँदैन, अरूले जेसुकै भनोस् घरबाट फ्री छ खेल्नु भनेर चाहिँ आमा बुवाले नै एकदम, आमाले त पहिल्यैदेखि सपोर्ट गर्नुहुन्थ्यो, घरको काम गरेर छोरी मान्छेले ल ठिक छ पढ्नु, घरको काम गर्नु प्लस आफू खेल्न आफूले टाइम मिलाउनु भन्नुहुन्थ्यो। बाबाले चाहिँ अनि अरूले कुरा काटेको सुनेपछि चाहिँ अनि कुरा आएर सुनाउने रहेछ क्या आमा बुवालाई, तपाईँको छोरी यस्तो उस्तो भनेर भनेपछि चाहिँ बिग्रेर हिँड्ने खेल्ने यता केटासँग यताउता भन्ने। अब त्यो त मलाई मेरो एउटा प्यासन हो नि त, म नराम्रो कामले त गरेँ होइन, म आफ्नो त्यो इच्छा खेल्ने हो नि त। त्यो खेल्दा पनि त्यस्तो सुनाएपछि बुवाले कराउनुहुन्थ्यो। पछि चाहिँ बुवाले मैले प्रुभ गरेँ नि त, यो म चाहिँ अब फुटबलमा लागेको छु, राम्रो नै गरेको छु भनेर देखाइसकेपछि चाहिँ पत्र पत्रिकामा नाम आएपछि बुवाले अनि त्यसपछि फुल्ली सपोर्ट गर्नुभयो।
त्यो जो सुरुवाती दिनमा तपाईँको कुरा काट्ने आफन्त इष्टमित्रहरू होइन, छरछिमेकीहरू, पछि जब अनु लामा नेपाली फुटबलको एउटा एकदम स्टार खेलाडी भइरहँदाखेरि उहाँहरूले तपाईँलाई गर्ने व्यवहार कस्तो हुन्थ्यो?
हजुर। त्यस पछाडि चाहिँ एकदम माया गर्नुहुन्थ्यो, राम्रो राम्रो गर्यो, पहिला पहिला अब यस्तो थियो उस्तो हामीले भने होइन, अब त्यो चाहिँ अब गलत रहेछ, अहिले राम्रो तिमीले राम्रो काम गरेर नाम अब देशको, अब देशबाट खेल्दैछौ, एपिएफमा गयो, जागिर खायो होइन, अब हाम्रो ठाउँको नाम राख्यो भनेर जे होस् घर जाँदा सबैले मलाई राम्रैसँग बोल्नुहुन्थ्यो। अब छुट्टै।
अब माया सम्मान हुन थाल्यो।
हजुर, मैले जबदेखि अब राम्रो गर्दै गएँ तबदेखि सबै आफन्तले कुरा काट्ने मान्छेहरूले पनि अलिकति राम्रो भन्दै जानुभयो कि।
जस्तो तपाईँहरूको जेनेरेसनले एकदमै धेरै स्ट्रगल गरेर यो समाजले हेर्ने नजरमा पनि थोरै परिवर्तन ल्याउनु भएको छ होइन।
हजुर।
अब तपाईँ एकचोटि सम्झिनुहोस् न, तपाईँहरूको जेनेरेसन र अहिलेको जेनेरेसनलाई फुटबलमा लागिरहन छोरी मान्छेलाई तपाईँहरूको बेलामा कस्तो सङ्घर्ष हुन्थ्यो, अहिले कस्तो सङ्घर्ष छ, घट्या छ,
हजुर, पहिलाभन्दा त सजिलो अहिले, पहिला धेरै गाह्रो नि, अब एउटा छोरी मान्छेलाई घाँस दाउरा होइन, घरको चुलो कामहरू हेर्नुपर्ने भन्ने एउटा उ थियो नि त, सोचाइ थियो नि त, समाजमा पनि थियो र आफ्नो घरमा पनि थियो नि त त्यो। अनि त्यो लेभलबाट अनि हामीले स्ट्रगल गरेर त्यो कुरालाई अब पार गर्दै आउँदाखेरि अहिले त एकदम घरबाट सबै फ्रिली सपोर्ट गर्नुहुन्छ। स्पोर्ट भन्ने बित्तिकै जुनै पनि फुटबल होस् अथवा कुनै पनि अर्को दोस्रो खेलमा लाग्दा पनि फुल्ली सपोर्ट दिनुहुन्छ र उहाँहरूले आफै लगेर पनि एडमिसन गरेर खेलाउनुहुन्छ। त्यो माहौल चाहिँ जे होस् पहिलाभन्दा अलिकति धेरै परिवर्तन भएको छ।
परिवर्तन भएको छ? अनु लामाले
हजुर।
नेपाली फुटबलमा धेरै सङ्घर्ष गर्नुभयो, धेरै सफलता पनि प्राप्त गर्नुभयो होइन।
हजुर।
नेपाली फुटबललाई, नेपाली महिला फुटबलमा केटीहरूले पनि फुटबल खेल्छ है, नेपालमा महिला फुटबल पनि छ र अझ कुरा गर्ने हो भने पुरुषको तुलनामा महिला फुटबलले नेपालको सान, इज्जत, गौरव अन्तर्राष्ट्रिय स्तरमा झनै बढी राख्ने सम्भावना छ भन्ने कुरा प्रमाणित गर्नुभयो तपाईँहरूको जेनेरेसनले होइन।
हजुर।
र तपाईँहरूको लेगेसी अहिले तपाईँहरूका बहिनीहरूले बोकिरहनु भएको छ।
हजुर।
अब यो तपाईँहरूको जेनेरेसन र अहिलेको जेनेरेसनमा अर्को एउटा कुरा फरक के आयो भने तपाईँहरूको पालामा मिडिया त थियो होइन, अहिले जस्तो थिएन, अहिले जस्तो सोसल मिडिया त छँदै थिएन होइन।
हजुर।
अब अहिले चाहिँ कतिपय अवस्थामा खेलाडीहरूलाई सोसल मिडियाले पनि एकदमै गजब हाइप गराइदिएको छ, स्टार बनाइदिएको छ, सुपर स्टार बनाइदिएको छ।
हजुर।
त्यो तपाईँलाई चाहिँ एज अ प्लेयर मिस हुन्छ, म अलि चाँडो जन्मिएछु क्या हो जस्तो लाग्छ?
त्यो त हुन्छ नै। अब हाम्रो पालामा अब त्यस्तो एउटा जस्तो गोल त हामीले एकदम 35 गोलमा त सबै एकदम उत्कृष्ट गोल नै हुने इन्टरनेसनल, त्यो इन्टरनेसनल उत्कृष्ट 35मा नेसनल धेरै हान्यो। त्यो कुरा त अहिले त नेसनलमा गोल हान्यो पनि आउँछ नि त हाइलाइट मिडियामा। त्यो बेलामा हाम्रो त्यो एउटा भिडियो आउन पनि सक्दैन थियो क्या, कसरी हाने कसरी हाने गोल त त्यो थाहै पाउन गाह्रो होइन। आफूले पछि गएर यसो हेर्छु भने युट्युबमा पनि थिएन त्यो कुराहरू। जुन अब अहिले त फुल म्याचहरू आफू आज खेल्यो भरेको गएर हेर्न पाउँछु नि त एकछिनमा, फुल म्याच आफूले कहाँ मिस्टेक गरेँ, कसरी गोल हाने, अब त्यो बिर्सन सक्छ नि त होइन, पछिसम्म आफूले त्यो भिडियोमा हेर्न सकिन्छ। अहिले त्यो बेलामा हाम्रो थिएन क्या, एउटा पत्र पत्रिकामा नाम आउँथ्यो, यसले यति गोल हान्यो, यो टिमले यस्तो गर्यो भन्ने एउटा एज अ जो मान्छेले गोल गर्यो त्यसको धेरै गोल गर्यो उसको पिक्चर, नभए एउटा टिम ग्रुपको पिक्चर आउँथ्यो। अनि त्यही भएर अब मिडियामा नआएपछि सबै संसारभरि देशभरि चिन्न गाह्रो हुन्थ्यो नि त, एउटा नाम छ अब छैन। त्यही भएर मलाई अस्ति कति भिडियोहरूमा जस्तो मेरो अब साफ च्याम्पियनसिपमा होइन, अब साम्बाले रेकर्ड तोड्यो अनु लामाको भनेर कति इन्टरभ्यूहरू आएको थियो नि त। त्यति बेला को रहेछ अनु लामा चिन्न पाए हुन्थ्यो भनेर कतिले कमेन्ट पनि गरेको थियो। प्लस मैले त्यो बेलामा साफ च्याम्पियनसिपमा इन्टरभ्यू दिएँ नि त म भनेर कतिले बल्ल चिन्यो क्या, किनभने अहिले भर्खर मेरो भिडियोहरू आउनु लाग्यो नि त, इन्टरभ्यूहरू। अब जस्तो मैले मेरो रेकर्डहरू तोड्दै गएपछि कसले तोड्यो भन्दाखेरि उसको बारेमा हाम्रो इन्टरभ्यू आउँदाखेरि चाहिँ मैले दिँदाखेरि म रहेछु भनेर अनु लामा भर्खर चिन्दैछ नि त कति मान्छेहरूले त होइन। त्यो जेनेरेसनमा त्यस्तो थिएन। अब अहिले जस्तो
त्यति बेला आफूले गरेको कन्ट्रिब्युसनको फल अहिले चाहिँ सावित्राले त्यो कन्ट्रिब्युसनलाई ओभरटेक गरेपछि बल्ल आउन थाल्यो।
हजुर हजुर, त्यो बेलामा थिएन। अब कहिलेकाहीँ अब अहिलेभन्दा लगभग 4-5 वर्ष अगाडि चाहिँ अलिअलि इन्टरभ्यूहरू गरेँ मैले। अब त्यो बेलामा चाहिँ मेरो रिटायरमेन्टहरूको थियो नेसनलबाट, प्लस अनि त्यस पछाडि घरेलु गेमहरूमा कहिलेकाहीँ खेलिन्थ्यो, त्योमा लिन्थ्यो, त्यति त थियो नि होइन। अनि
एउटा इतिहासै जस्तो भनौँ न, तपाईँले गरेका गोलको न रेकर्ड छ, कति गोल गर्यो भन्ने नै थाहा छैन होइन।
हजुर थाहै छैन।
हामी जस्तो जसले फुटबल हेऱ्यौँ तपाईँको, उसले अनु लामाले सयौँ गोल गरेछ भन्ने थाहा छ हामीलाई होइन।
हजुर
त्यो बाहेक ठ्याक्कै कति भन्ने कसैलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, कसैले राखिदिएन।
कसैलाई पनि डाटा थाहा छैन। हजुर
अब डकुमेन्टेसन त केही पनि भएन, इतिहासै मऱ्यो।
हजुर, त्यो त अब मान्छेले अब मलाई मेरो लागि चाहिँ मलाई थाहा छ, अब थाहा हुने मान्छेहरूको लागि चाहिँ याद हुन्छ, सम्झना उसले यति गरेको थियो भनेर एउटा डाटा निकाल्नु पऱ्यो भने चाहिँ त्यो इन्टरनेसनल गोल मात्रै थाहा हुन्छ।
अब जस्तो पुरुष फुटबलमा तपाईँ कुरा गर्नुहुन्छ भने 2011 सालदेखि लिग सुरु भयो, यो यतिौँ संस्करण हो, यसले यति गोल गरेको छ, यो टिमले एकचोटि जितेको छ, सबै थोक छ।
हजुर हुन्छ,
महिलामा चाहिँ किन नगरे होला यो चिज एन्फाले?
यस्तो होला। अब पहिलाभन्दा पहिला चाहिँ अब त्यति अब हामी अलिकति हामीलाई मिडियाले कभर गरेको थिएन, प्रायोरिटी पनि थिएन हाम्रो अब होइन। जस्तो हामीले रिजल्ट दिए पनि त्यति खालको हामीसँग जस्तो अहिले मिडियाले कभर गर्नुभएको छ, एउटा प्लेयरले गोल गरेपछि यति अब गोलै नगरेर राम्रो पास दिए पनि कति हाइलाइट हुन्छ, मिडियाले कभर गरिरहनु भएको नि त। अनि त्यस पछाडि अब मिडियामा नि रेकर्ड भयो, प्लस अडियन्सलाई फ्यान्सलाई पनि एउटा डाटा उसले यति यति गर्यो भन्ने थाहा हुन्छ नि त। त्यो बेलामा त्यस्तो थिएन, त्यही भएर पनि अलिकति नभएको जस्तो लाग्छ मलाई डाटा कलेक्सन।
तपाईँ अब खेलाडीबाट प्रशिक्षकमा रूपान्तरण हुँदै हुनुहुन्छ होइन।
हजुर
अब नेपालमा एन्फाले 2027को फिफा वुमेन्स वर्ल्ड कप र 2031को फिफा वुमेन्स वर्ल्ड कप खेल्ने होइन, त्यसका लागि क्वालिफाई हुने भन्ने चाहिँ योजना बनाएको छ।
हजुर
उहाँहरूले निर्णय गर्नुभएको छ।
हजुर हजुर
उहाँहरूले यो निर्णय गरेको पनि 2 वर्ष भइसक्यो होइन।
हजुर।
के लाग्छ तपाईँलाई, यो रियलिस्टिक व्यवहारिक कुरा हो, यो सकिन्छ हामीले?
अब असम्भव भन्ने चिज केही पनि छैन होइन। अब यसको लागि अब सम्भव गराउन चाहिँ अब धेरै कुराहरू गर्नुपर्ने हुन्छ। अब 31 27 भनेपछि धेरै नजिक, धेरै टाढा पनि होइन, तपाईँको 6 वर्ष बाँकी छ।
27 त 2 वर्ष बाँकी छ।
हजुर 27 2 वर्ष, अब 31को लागि अब 6 वर्ष जति बाँकी छ होइन। त्यो बिचमा अब हामीले अब एन्फाले होइन धेरै काम गर्नुपर्छ। अब जस्तो हामीले भनेपछि अब केही प्लान चाहिँ बनाउनु हुन्छ नि त। अब भन्नुभएको छ 27देखि 31को वर्ल्ड कपमा देखा पर्छौँ नेपालले भनेपछि उहाँले केही प्लान बनाउनु भएको होला नि त होइन। त्यसको लागि अब उहाँहरूले प्लान बनाएको अनुसार हाम्रो लागि चाहिँ गरिदिनुपर्छ। म्याच एक्सपोजरहरू प्लान अलिकति हुन्छ नि, इन्भेस्ट गर्नुपर्छ महिला फुटबललाई चाहिँ। अब कुनै पनि क्षेत्रमा इन्भेस्ट बिना चाहिँ केही पनि हुँदैन होइन। फाइदा अब जस्तो आफूले जति इन्भेस्ट गर्यो अब लागि परेपछि त फाइदा आउने हो नि त। अब इन्भेस्टै नगरेपछि त फाइदा त आउँदै आउँदैन नि, इन्ट्रेस्ट कहाँबाट आउँछ होइन। त्यही भएर पनि जति सोच्नु भएको छ त्यो सोचेपछि चाहिँ त्यसको लागि चाहिँ अब इन्भेस्ट गर्नुपर्छ, लाग्नुपर्छ। र अब जसरी उहाँले भन्नुभयो 27देखि 31 भनेपछि धेरै पनि टाइम छैन, असम्भव छैन। अब यतिको वर्षमा चाहिँ अब हामीले
यही तरिकाले जसरी अहिले महिला फुटबल चलिराखेको छ, यो तरिकाले सम्भव छ कि छैन?
हजुर यो तरिकाले भन्दा नि अब हामीले अहिलेसम्म साउथ एसियनमा त अब गोल्ड मेडल दिन सकेको छैन होइन। जति नै अब हामीले राम्रो खेले पनि छैन नि त मेडल, जे भए पनि एउटा रिजल्ट गोल हो नि त। गोल गरेर एउटा फर्स्ट गोल्ड मेडल ल्याएपछि त तब नै हामीले अब गेम खेलेको उचित हुन्छ नि त, त्यसको रिजल्ट पनि राम्रो हो। अब हामीले साउथ एसियनमा अहिलेसम्म एउटा गोल्ड मेडल दिएको छैन, अनि अब त्यो वर्ल्ड कप भन्ने कुरा त अब अलि धेरै टाढाको कुरा हो नि त होइन। अब सोच्दा पनि अब सपना जस्तो क्या, सपना देख्न पर्छ, देख्नुपर्छ, देखेको राम्रो हो। तर हामीले त्यो सपना देखेपछि पुरा गर्नु चाहिँ अब कसरी पर्छ त, लाग्नुपर्छ।
लाग्नु पनि पर्यो।
लाग्ने कसरी भन्दा उहाँहरूले अब जुन ठाउँमा बस्नुभएको छ होइन, जहाँ अब एन्फामा बस्नुहुनेहरूले चाहिँ जुन अब प्लान बनाउनु भयो त्यो प्लानलाई चाहिँ सक्सेस गर्नलाई चाहिँ लाग्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
2 वर्षपछि लिग भयो होइन, अब अर्को लिग फेरि नियमित वर्ल्ड कप खेल्ने भनेर भनेपछि त नियमित लिग होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर,
कतिको आशावादी हुनुहुन्छ?
मलाई त यस्तो लाग्छ अब यदि हामीले वर्ल्ड कप खेल्ने हो भने त यस्तो लिग चाहिँ कन्टिन्यू नै हुनुपर्छ वर्ष वर्षमा, जस्तो केटाहरूको भइरहेको छ होइन, वर्ष वर्षमा लिग हुनुपर्छ। प्लस अब नेपालमा यदि वर्ल्ड कप खेल्ने हो भने त खेलाडी राम्रो राम्रो निकाल्नुपर्छ होइन। नेपालमा एज ग्रुपको गेम पनि हुनुपर्छ महिलाको, जस्तो केटाहरूको अन्डर 18 यस्तोहरू भइरहेछन्, 16हरू, त्यो लेभलमा पनि केटीहरूको गेम भइदियो भने त भोलि आज नहोला भोलि नहोला एक वर्ष दुई वर्षमा त धेरै खेलाडीहरू उत्पादन हुन्छ नि त होइन। त्यही भएर पनि मलाई यो लिग मात्र होइन, अन्डर एजको गेम पनि गर्नुपऱ्यो। प्लस तपाईँको जुन अहिले अब हाम्रो स्कुलको गेमहरू पहिला हुन्थ्यो, अहिले भएको छैन नि त। देशभरिबाट स्कुलबाट छानेर हिँड्ने काठमाडौँमा गेम हुन्थ्यो, त्यो भएको छैन। त्यो अब केटाकेटी दुवैको हुनुपऱ्यो होइन। यदि एज ग्रुपको गेम गरेन भने त त्यो 10 क्लाससम्म पढ्ने हो नि त होइन, तिनीहरूलाई त्यो स्कुलको गेमलाई कन्टिन्यू दिनु पऱ्यो। प्लस तपाईँको लिगले मात्र हुँदैन, अब नकआउट गेमहरू पनि बाहिर क्षेत्र क्षेत्रमा दुई तिन चारवटा चाहिँ वर्षमा एक हुनुपर्छ क्या। यदि अब एउटै लिगलाई मात्र भनेर त सबै प्लेयरहरू खेलेर बस्दैन, हामी विभागीय पो तिनवटा विभागीय खेल्नुपर्छ, आफ्नो हाम्रो ड्युटी नै हो, खेलको लागि नै हामीले जागिर खाएको छ भनेपछि हामी त कन्टिन्यू ट्रेनिङ गरेर हामी खेलिराख्नै पर्छ होइन। अब बाहिरको क्षेत्रको टिमले त अब वर्षमा एउटा लिगको लागि हेरेर ट्रेनिङ गर्नलाई घरबाट एउटा पर्मिसन पनि दिँदैन, क्षेत्रले पैसा पनि दिन सक्दैन उहाँलाई।
महिला फुटबलमा पनि फुटबल खेलेर बाँच्न सकिन्छ, आरामदायी जिन्दगी बाँच्न सकिन्छ।
हजुर हजुर, सकिन्छ सब।
बाँच्न त सबै बाँचेकै छन् होइन, आरामदायी जिन्दगी बाँच्न सकिन्छ फुटबल खेलेरै र समाजमा देशमा एक खालको चाहिँ प्रतिष्ठित जीवन यापन गर्न सकिन्छ भन्ने खालको एउटा आर्थिक ग्यारेन्टी पनि चाहिएला नि त होइन?
हजुर, त्यसको लागि त हो, त्यसको लागि त एउटा व्यावसायिक रूपमा लिग मात्र होइन क्या, बाँकी त्यो बाहिरको क्षेत्रतिर पनि अब जस्तो अब हामीले पो अब स्यालेरी पाउँछौँ खेल्छौँ होइन, त्यही स्यालेरीबाट हामी सबै कुराहरू म्यानेजमेन्ट गरेर आफ्नो खेल जीवनलाई अब कन्टिन्यू दिन सक्छ। बाहिर क्षेत्रको लागि त पैसा पनि पाउँदैन, गेम भयो भने त उनीहरूले अहिले पो त्यो गेमबाट अलिअलि पैसा आउने होइन, अलिअलि गेमभरि खेलिसकेपछि सक्यो। अब बाँकी त जिल्लाले पैसा खेलाडीले दिएर खेलाएर राख्न सक्दैन होइन। त्यही त अब पूर्वतिर हुन्छ गेमहरू, जस्तो अब तपाईँको यहाँनिर चितवनदेखि लिएर नवलपरासीदेखि लिएर यता पूर्व बिचमा रौतहटमा त्यति भएको देख्दिनँ, सानसानो टुर्नामेन्टहरू जिल्लामा पनि 40-50 हजार 1 लाखको गेमहरू त भएको देख्दिनँ। तपाईँको चितवन त्यस पछाडि नवलपरासी होइन, नवलपरासी लिएर यता अब जस्तो यहाँबाट पूर्व कोशी कटेपछि तपाईँको सप्तरीतिर नै भइरहेको छ। त्यहाँबाट उता चाहिँ वर्षमा तपाईँको दुई चारवटा चाहिँ कहिले महिनामै कहिले 2-3 महिनामै भइरहेछ क्या, 30,000 50,000 यस्तो 7 साइड 5 साइड होइन। त्यो टुर्नामेन्टहरू माथि गएर तपाईँको ताप्लेजुङ 5 धनकुटातिर चाहिँ इलामतिर चाहिँ भइरहेछ। त्यो चाहिँ किनभने त्यो क्षेत्रमा चाहिँ एउटा हुन्छ नि, अब हाम्रो रौतहट जिल्लामा पनि अब माहौल त छ फुटबलको, तर टुर्नामेन्टहरू हुँदैन नि त, भएको छैन क्या। अनि त्यसपछि पूर्वमा चाहिँ अब एउटा फुटबलको एकदमै जस्तो पश्चिममा भलिबल भएको जस्तै पूर्वमा त फुटबलको एउटा क्रेज नै छ नि त, माहौल राम्रो छ, त्यही भएर त्यहाँ सानो सानो टुर्नामेन्टहरू भइरहेछ।
माहौल राम्रो छ,
अनि सानो सानो बच्चाहरूले त्यहाँनिर पार्टिसिपेट गर्छ, खेल्छ, त्यही पैसा अलिअलि म्यान अफ the match आउँछ, जित्छ, त्यो अलिअलि आफूले पैसा खेलेको पाउँछ, त्यो पैसाले अलिअलि बाँचिरहेको हुन्छ कि प्लेयरहरू। बाँकी त अब छैन, बिचमा भएको गेमहरू प्लेयरहरूले खेल्न पाउँदैन, कसरी बस्ने त? त्यही लिग हेरेर, लिग एउटा वर्षमा एकचोटि हुन्छ, त्यो पनि टाइममा समयमा हुँदैन।
त्यो पनि
अब यो त अहिले भएको हिजो इन्डिङ भएको त 2 वर्षमा भएको।
2 वर्षमा भएको लिगमा एकचोटि फेरि जाउँ न है।
हजुर
तपाईँको प्रशिक्षकले पनि एकदम यसमा चाहिँ असहमति जाहेर गरिरहनु भएको थियो।
हजुर
तपाईँहरूले एउटै लिगमा एउटै अपोनेन्टसँग चार चारचोटि खेल्नु पर्यो है, यस्तो यो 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 खालको संरचनामाथि तपाईँको के छ टिप्पणी?
हजुर, फर्स्ट टाइम यो त यस्तो हो, अब फर्स्ट टाइम हामीले यति धेरै खेलेको क्या, लिग भएन भएन भन्यो, भयो एउटै टिमसँग 4-5 वटा खेल्नुपर्ने खालको सेड्युल बनाइदिनु भयो क्या।
त्यो कसरी भन्दाखेरि तपाईँको अब टप फाइभमा ल्याइदिनु भयो, टप फाइभभन्दा अगाडि हामीले दुई फेरा खेलिसकेको हुन्छ, अनि टप फाइभमा पनि अब डबल राउन्डिङ गरिदिनु भयो। डबल राउन्डिङ भएपछि अब त्यस पछाडिबाटै अब एलिमिनेट राउन्ड गरिदिनु भयो। लिगमा पनि अब हामीले फर्स्ट टाइम कि लिगमा त कि कन्टिन्यू फर्स्ट राउन्ड गरेर जसको नम्बर हुन्छ त्यो नै विजेता हुन्थ्यो, उपविजेता थर्ड सेकेन्ड फर्स्ट छुट्याउनु हुन्थ्यो। अनि कि डबल राउन्डिङ गरेर होइन जसको नम्बर छ त्यसले हामीले त्यसरी खेलेको थियो नि त लिग त। यो पालि चाहिँ अब फर्स्ट टाइम होला एलिमिनेट राउन्ड पनि खेल्नु परेको।
यो ठिक हो कि पहिलाको ठिक लिग?
लिग भनेपछि त लिग पहिलाकै ठिक हो नि, यो त एउटै टिमसँग हाम्रो एलिमिनेट राउन्डसम्म आउँदाखेरि तपाईँको सबै टिमहरू स्ट्रङ नै टिम हुन्छ नि त।
पहिलाकै ठिक है।
स्ट्रङ टिम भएपछि ल कन्टिन्यू एउटै प्लेयरले धेरै बेरसम्म त्यत्रो टिमसँग खेल्दाखेरि 99 मिनट्स खेल्दाखेरि त खेलाडी त इन्जोर्ड हुने चान्स छ नि धेरै।
एपिएफले लिगमा त एकदम ठुलो अङ्कको मार्जिनसहित लिड गरिरहेको थियो होइन।
हजुर हजुर
यदि स्वाभाविक रूपमा लिग भएको भए तपाईँहरू पहिले दुई चार खेल अगाडि नै च्याम्पियन भइसक्ने टिम होइन, यो प्लेअफको ऐँजेरू झुन्ड्याइदिँदाखेरि मानिलिनुहोस् दुर्भाग्यजनक रूपमा तपाईँहरू फाइनलमा फिस फुटबलमा त आँखा हुँदैन फुटबलको भन्छ नि त, एकदम निर्दयी गेम पनि हो नि त यो होइन।
हजुर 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 हुँदैन, हजुर हुँदैन हजुर।
फिस एक गोल खाएर एपिएफ हारे भए के हुन्थ्यो होला?
त्यो त अब हामीले लिगमा त्यत्रो लिड गरेको त त्यसको त मान्यतै भएन नि, एउटा भ्यालु नै भएन क्या त्यसको त। अब होइन हामीले जस्तो अब लिग भनेपछि हामीले कति 5 6 4 नम्बर यस्तै हामी जहिले लिड गरेर हुन्छ कि एउटा दुइटा म्याचभन्दा अगाडि हामी विनर नै हुन्छौँ क्या। अब एलिमिनेटमा प्लेअफ खेल्नु पर्दा त्यस बाइचान्स हामी त्यहाँनिर चुकेको भए अब हाम्रो त्यत्रो नम्बरको त हाम्रो भ्यालुै भएन क्या। सधैँ च्याम्पियन भइरहेको ल गएर प्लेअफमा आउट हुनुपर्दा त त्यो त एउटा हाम्रो लागि त नराम्रो हो नि त। सधैँ च्याम्पियन भइरहेको टिमलाई त धेरै नै घाटो लाग्छ नि त। त्यही भएर पनि अब यो फर्स्ट टाइम खेलेको अलिकति फरक पनि भयो क्या।
तपाईँ एउटा सिनियर प्लेयर होइन, अबको प्रशिक्षक होइन को नाताले नेपाली महिला फुटबलमा एकदमै धेरै सबभन्दा धेरै पसिना बगाउने पुस्ताको मान्छे तपाईँ होइन, यति लामो समयसम्म पसिना बगाउनु भएको छ।
हजुर हजुर हजुर
अब नेपाली महिला फुटबललाई साँच्चीकै नै एन्फाले निर्णयमा वा भाषणमा भने जस्तो होइन, 2027 को नभएदेखि 2031 को चाहिँ वर्ल्ड कपमा हाम्रो नेपालको राष्ट्रिय टिमलाई देख्ने खालको अवस्था बनाउनलाई एन्फालाई तत्काल के के गर भन्नुहुन्छ तपाईँ?
हजुर।
यो चाहिँ गरिहाल्नुहोस् है तपाईँहरू भनेर तपाईँले दिने सुझाव।
म त एउटा एज अ अब त म त अब एज अ कोचको रूपमा नै बस्नुपर्छ होइन। म एज अ कोचको रूपमा चाहिँ के भन्छु भने टुर्नामेन्टहरू धेरै गर्नुपऱ्यो होइन। अब हामीले ठुलो सपना देखेपछि त हामीले त्यस्तै अनुसार काम गर्नुपऱ्यो नि त होइन। अनि त्यही अनुसार प्लान बनाउनु पऱ्यो, म्याच एक्सपोजर राखिदिनु पऱ्यो टिमलाई। नेपालमा डोमेस्टिकमा हुन्छ कि टुर्नामेन्ट बढी गराउनु पऱ्यो होइन। अनि त्यसपछि हामी इन्टरनेसनल लेभलमा जाने भएपछि त हामीलाई त इन्टरनेसनल नै हामीले म्याच एक्सपोजर चाहिँ धेरै चाहिन्छ नै प्लेयरहरूलाई। अब अहिलेदेखि नै अब लागि पर्नुपर्छ, म्यानेजमेन्टदेखि लिएर हरेक कुरा, कोचिङदेखि लिएर हरेक कुरा चाहिँ अलिकति लाग्नुपर्छ, अलिकति नै इन्भेस्टै गर्नुपर्छ भन्छु म एन्फालाई चाहिँ। किनभने अब त्यो लेभलमा हामीले सपना देखेपछि त्यो लेभलको चाहिँ हामीले नै लाग्नु पऱ्यो र म्यानेजमेन्टदेखि लिएर हरेक कुरा गर्नु पऱ्यो नि त होइन। अब त्यो लेभलको सपना देख्ने अनि अहिले नै अब जस्तो अहिले जुन लेभल छ त्यो लेभलमा बस्यो भने त हामी यही लेभल हुन्छ नि त, त्यहाँ पुग्नै सक्दैन क्या। त्यही भएर हाई लेभलमा जानु छ भने हाई लेभलकै काम गर्नुपर्छ हामीले चाहिँ।
हुन्छ अनु, यहाँसम्म आइदिनु भयो, खेलाडी.कमका लागि, खेलाडी टक्सका लागि समय दिनुभयो।
हजुर
तपाईँको आफ्नो फुटबल करियरबारे धेरै कुरा गर्न पाइयो। जसरी तपाईँ एउटा खेलाडीको रूपमा, एउटा च्याम्पियन खेलाडी, एउटा लिडर खेलाडी होइन, नेपाली फुटबललाई धेरै थोक दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अब प्रशिक्षकको रूपमा पनि अरू धेरै अनु लामाहरू नेपाली फुटबललाई दिनलाई तपाईँको भूमिका फलदायी होस्, तपाईँको भूमिका सफल होस्, तपाईँको आगामी करियर, प्रशिक्षण करियर पनि खेलाडी अनु लामा जस्तै एउटा ड्यासिङ होस्। धेरै धेरै शुभकामना। यहाँसम्म आइदिनु भयो, धन्यवाद।
Thank you so much तपाईँहरूलाई पनि यहाँसम्म आएर मेरो अब करियर, खेलाडी करियर कुराहरू चाहिँ अब होइन खेलाडी टक्समा आएर चाहिँ मैले भन्न पाउँदाखेरि कतिले मलाई चिनेको थिएन होला होइन, अहिले आएर मैले भन्न पाउँदा चाहिँ अब जस मेरो जुन विगतको दिनहरूमा 21 वर्षमा बितेको कुराहरू आफूले पार गर्दै होइन भोग्दै आएको दुःख सुख कुराहरू गरेर होइन यहाँ बिताउनलाई अब हजुरकोमा आएर चाहिँ मैले पोख्न पाउनु नै मेरो लागि ठुलो कुरा हो। त्यसको लागि thank you so much.